मेरो बाध्यता हो है गाइजहरू। आराम र आरामको कामना गर्दछु। मैले लुगा भिजाएको थाहा छ हजुरहरूलाई? 3 दिन भइसक्यो। बाबु सुत्लान्, म लुगा धुला भनेर कुर्दा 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 यिनी निदाउने, तर त्यहाँ यिनीसँगै म पनि निदाउनु पर्ने। त्यस कारणले गर्दाखेरि मैले धुन नपाएको 3 दिन भइसक्यो। आज त अब यसलाई बाबुलाई ढाडमा बोकेर भए पनि धुनुपर्छ भनेर बेसरी कसेछु होइन। कान्छा नरौ न, फेरि उनी पिठ्युमा मान्दै नमान्ने के। सो let's go guys, लुगा धुनु पर्यो। हेर्नु त, यसरी लुगा धुन बाँकी छ। यो ब्ल्याङ्केट यतिको निकालेँ अघि होइन धोएर, अनि फेरि उठिहालेँ बाबु। यो लुगा मैले 3-4 दिन भइसक्यो गनाइसक्यो हौ, धुन नपाएर गनाइसक्यो। अब चाहिँ पिठ्युमा बाँधेर भए पनि धुनुपर्छ। अब लुगा धुने है कान्छा। हामी आमा छोराले लुगा धुनुपर्छ जसरी भए पनि गाइज। 3-4 दिन भइसक्यो गनाएर, हेर्नु न यो पानी त यस्तो भइसक्यो। अनि बाबुले अह फिटिक्कै धुन नदिने के, अब आज धुन्छु भोलि धुन्छु भन्दा भन्दै ऊ बाबु निदाउलान् र धुला भन्नु त मेरो सपना मात्रै भयो। अब समातिदिने मान्छे घरमा त छन् नि, तर उनीहरूसँग मान्नु पर्यो नि त, बच्चाले मान्दैन, छोरीहरूसँग फिटिक्कै मान्दैनन्। अनि अब उसको बाबाको अब त्यही त हो, बिहान गयो बेलुका आउने होइन जागिरबाट। आमा म त हैरान पो भएको छु त है। अब नजिकै राखेर धुम भने नि फेरि यहीँ हाम फाल्ने के। कान्छा अब त यसरी धुनुपर्छ राजा। अलिअलि साबुन लाएर, अघि साबुन लगाइसकेर गएको म। फिटिक्कै ऊ निदाएको बेला म पनि त्यही निदाउनु पर्ने कि, साथमै सँगसँगै हुनुपर्ने होइन बाबु, रुन हुन्न राजा। अब पखाल्नुपर्छ मेरो काम। साथीहरू बल्ल बल्ल धोइसकेँ। आमानी अब मेरो बाबु रिसाएर, कान्छा ए यता हेर्दैछु, बोक्यो भनेर रिसाएर नि मलाई यहाँ कस्तो घाँटीमा पोल्यो अया नि बोकेर। सो गाइज अब चाहिँ मेरो कान्छालाई लिटो बनाएर खुवाउनु पर्छ। अय्यामा मेरो कान्छाले लिटो खाइसक्नु भयो। लिटो खाएर अय्यामा गर्दै भइसिन्छ। अब हामी खाना पकाउनतर्फ लाग्नुपर्छ साथीहरू। मेरो कालेमानले अय्याबान दुःख दिसेछ, झाडु साडु लाउन बाँकी छ, भात पाकिसक्यो। मैले अन्डा र उसको चाउचाउको तरकारी चाहिँ अन्डा मैले चाहिँ के सोचेँ भने बाबुले एकदमै झिझो गर्न थाले, अनि त्यसपछि लाएर मैले अन्डा र चाउचाउको ग्रेभी बनाउने। अब दुई एउटा बनाए हुन्छ। मेरो लागि मासु छ है गाइजहरू, मासु छ होइन। सो त्यस कारणले गर्दा तात्दै गर्दाखेरि मैले यता झाडु लाउनु पर्छ। अब झाडु पनि लाउनु पर्छ होइन साथी, होइन बच्चा मेरो काले। मैले अब यसरी झाडु लाउनु पर्छ साथीहरू, यसरी झाडु लाउनु पर्छ गाइज। मेरो बाबु र म त यसरी झाडु लाउने हो गाइज। मेरो कान्छा र म अब तेल तात्दै गर्दाखेरि कुच्चो लाउनु पर्यो होइन। अनि अहिले नलाएर कतिखेर लाउनु त होइन बा। उसको साइकल पनि छ होइन, अब आफै खेल्न सक्दैन बाबुले, अनि खेलाइदिने मान्छे कसले? छोरीहरू माथि छन्, उनीहरूले हेरिदिँदैनन्। अब जन्माएअनुसार आफैले हुर्काउनु पर्यो नि होइन। उनीहरूलाई जबरजस्ती गरेर नि भएन। उनीहरूको इच्छा छैन हेर्ने भनेपछि जबरजस्ती गर्नु हुँदैन कहिले पनि केटाकेटीलाई। सो उनीहरूको सो इच्छाले बाँच्न दिनुपर्छ। आफूले दुःख गर्ने होइन कान्छा। तरकारी पाक्दै गर्दाखेरि मैले लुगा पनि सुकाइसकेँ साथीहरू। घाम लाग्यो नि त आज, कति दिनपछि घाम लाग्यो। सो